पनि त्यतै मडारिएर आएछ। कसो हो तक्ता झरेर काँटी पनि उत्थान परेछ। कसो हो आँपको रुख पनि घरैमाथि ढलेछ। मालिक र चेप्टिनु भएछ, गुहार गुहार कराउनु भएछ र कसो हो मालिकनी पनि चिप्लेर त्यहीँ लड्नु भएछ। लौन पाइन्छ। लेखकहरू मलाई लाग्छ कि लेखक पनि हामी यो बिचमा चाहिँ हामी अलिकति मझधारमा छौँ। यो के अरे समस्या चाहिँ नारी पुरुषको होइन होला, वर्गभेद त होइन होला, एउटा लिङ्गभेदको कुरा चाहिँ होइन यो।
हजुर, यो होइन।
र पाइतालाको धुलो निधारमा धस्दै बाजे बोजूलाई सालडुब सुँगाएर धोक्रे फुलको पातमा पिउँदै मेरो बोईको आनन्दको यात्रा बाह्रै महिना।
राजनीतिमा चाहिँ साहित्यको प्रभाव देखिँदो रहेछ, कहीँ कहीँ चाहिँ फेरि साहित्यमा चाहिँ राजनीतिको प्रभाव पनि हामी देखिरहन्छौँ कति ठाउँहरूमा, होइन?
विषय चाहिँ गम्भीर विषय हो, यो बारे चाहिँ धेरै अलिक साधनै गर्नुपर्छ, चिन्ता गर्नुपर्छ यसमा भन्नको निम्ति। तर पनि
बौद्धिक जमातहरू नबोलिदिँदाखेरि चाहिँ जो अलिकति विज्ञहरू छ, जो सचेत छ, जो जानकार छ, उनीहरू नबोलिदिँदाखेरि चाहिँ हाम्रो समाज यस्तो भएको, हाम्रो राजनीति यस्तो भएको, हाम्रो अवस्था यस्तो भएको
बौद्धिक तपाईँले कतिलाई मान्ने त्यसको मापन पनि त होला, केही न केही त होला नि त, कि कतिको जानकारलाई चाहिँ हामी बौद्धिक मान्ने।
होला। साहित्यकारहरूको काम चाहिँ अब लेख्यो, आफ्नो कृति थुपार्यो, बस्यो। उनीहरूले चाहिँ अब जनमूलक समाजमूलक कार्यमा चाहिँ उनीहरूको केही योगदान हुँदैन रहेछ भनेर चाहिँ राजनीतिले चाहिँ।
साहित्य लेख्नेको मान्छेको त कामै त लेख्नु होइन र अनि।
कार्यक्रम साहित्य सुधा हेरेर बसिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। दर्शकवृन्द, आज फेरि म यहाँहरू समक्ष साहित्य सुधाको कार्यक्रममा एकजना अर्का अतिथि साहित्यकारलाई लिएर उपस्थित भएकी छु। हजुरहरूले चिनिरहनु भएको चिर परिचित अनुहार नै हुनुहुन्छ कथाकार कवि निरज थापा। दर्शकवृन्द, सबैलाई स्वागत छ यो कार्यक्रममा। निरजलाई पनि हार्दिक स्वागत छ।
नमस्कार दी।
आजभोलि दिनहरू कसरी बित्दैछ निरजको?
अलिअलि पढिँदैछ अनि अलिअलि लेखिँदैछ, त्यही मध्येमा केही कथाको एउटा काम गरिरहेको छु अनि यही दोस्रो संस्करण मनसाइलीको आएको त्यति नै।
अहिलेसम्म कतिवटा हो कृतिहरू निरजको?
छवटा भएछ,
छवटा।
छवटा भएछ। तिनवटा चाहिँ कविता, दुईवटा लघु कथाहरू र एउटा चाहिँ त्यो अर्को काव्य भन्ने समालोचनात्मक लेख, छवटा चाहिँ भएछ।
सुरुवात चाहिँ कथाबाट गरेको जस्तो लाग्यो नि साहित्यको, कि कविताबाट हो?
कथाबाटै हो एकदमै पहिला।
कथाबाटै हो, किनभने हामीले सुनचरीमा निरजको कथाहरू पढ्थ्यौँ नि त।
हो एकदमै एकदमै। मैले सबभन्दा पहिला चाहिँ 2 हरफे 4 हरफे गरेर पहिला सुरुमा मुक्त अनि युग्मक जस्तो लेखेको पहिला चाहिँ। त्यस पछाडि पत्रिकामा छापेको, अलिक ठुलो पत्रिकामा छापेको चाहिँ कथै हो। अनि पहिलो प्रकाशित कृति पनि बिम्बानुभूति लघु कथाहरू नै हो पहिलो चाहिँ।
पहिला सुनचरीमा निरजको कथाहरू त्यति बेला हामी चिनाजाना थिएन, तर मलाई एकदम निरज थापाको कथा देख्दाखेरि चाहिँ निरज थापालेको चाहिँ एकदम क्या मनले तानिहाल्थ्यो।
हजुर
त्यति बेला पछि पछि हिमालय दर्पणमा पनि अलिक कथाहरू आउँथ्यो होइन, तर आजभोलि आउँदैन नि निरजको कथाहरू।
आयो आयो। अहिले सामाजिक सञ्जालले पनि होला हौ, किनभने त्यो यी पोर्टलहरू भएकोले गर्दाखेरि त्यतातिर गइहाल्छ होइन। पत्र पत्रिका पनि छापि नै बस्छ, त्यतातिर आर्टिकल गइ पनि बस्छ। दैनिक पत्र पत्रिकातिर लेख्ने छपाउने अलिक कम्ती भयो अहिले। पहिला चाहिँ त्यो त्यसको पठाउने एउटै माध्यम थियो, पत्रिकामा पठाउनु पर्थ्यो सार्वजनिक गर्नका निम्ति।
थियो,
अहिले चाहिँ साथीहरूले फोन गरेर पत्र पत्रिकालाई मागिहाल्छन्, यी पोर्टलतिर पनि मागिहाल्छन्, हाली पनि हाल्छ। हामी पनि सामाजिक सञ्जाल आफै पनि हाल्छौँ, के अरे ब्लगहरू पनि छ होइन। त्यसले गर्दाखेरि के भन्छ त्यो छापिरहने दैनिक पत्रिकातिर छापिरहने आवश्यक नपरेको होला हौ अहिले चाहिँ।
त्यो पनि हुनसक्छ। सोसियल मिडिया निक्लिएपछि होइन, अलिकति समय त अब सोसियल मिडियाले पनि खाइरहेको छ, त्यो पनि भयो।
एकदमै एकदम हजुर।
कथा कविता सङ्ग्रह तिनवटा होइन, हिजो अस्ति भर्खर मात्र दर्शकहरू म यहाँहरूलाई बताउन चाहन्छु, निरज थापाको कविता सङ्ग्रह मन साइली चाहिँ पहिलो संस्करण 2020मा निक्लेको थियो, 2020मा, र 2024मा दोस्रो संस्करण यहाँहरूले बजारमा पाउनुहुन्छ निरज थापाको मनसाइलीको दोस्रो संस्करण, र आफ्नो प्रति सुरक्षित राख्नुहोला भनेर पनि म यहाँबाट भन्न चाहन्छु।
योसँग तिनवटा भयो हजुर। हजुर 2020।
अहिले कविता विधा चाहिँ अलिकति पाठकहरूले कम्ती पढ्छन् पनि भन्छ, तर फेरि कविता सङ्ग्रहहरू चाहिँ एकदम दोस्रो संस्करणहरू पनि भटाभट बजारमा आइरहेको छ। यो चाहिँ खासमा के हो?
होइन, मलाई चाहिँ यस्तो लाग्छ, पढिने विधा चाहिँ कविता नै हो, तर त्यो किताबमा चाहिँ, कविताको किताबमा चाहिँ धेरै कविताहरू हुने भएर, धेरै शीर्षकमा कविता हुने भएर अनि चर्चा गर्नु गाह्रो भएको होला होइन मान्छेलाई। अनि अर्को कुरा चाहिँ कविता चाहिँ पाउने माध्यम थुप्रो छ होइन र, जस्तो कि अडियोमा पनि पाइहाल्छ होइन, फेसबुकतिर पनि लेखेको पनि पाइरहेछ, अहिले त इन्स्टातिर पनि पाइरहेछ।
पाइहाल्छ होइन, फेसबुकमा पनि सबैभन्दा धेर।
त्यसले गर्दा त्यो मान्छेलाई, पाठकलाई पाउने सुविधा छ।
अच्छा,
अनि धेरै कविताहरू छापिएर पत्रपत्रिका पनि धेरै कवितै छाप्छन् नि त, त्यस कारणले गर्दाखेरि कविता पाइहाल्छ। यस कारणले चाहिँ हुनसक्छ धेरै कृति जस्तो प्रकारले कुनै एउटा उपन्यास आउँदा जस्तो प्रकारले हल्ला भएर बिक्री हुन्छ अथवा मान्छेले पढ्छ अथवा किन्दै गरेको हामी चाल पाउँछौँ, अलिकति त्यस्तोमा चाहिँ अलिकति धीमा हुन्छ होला कवितामा चाहिँ।
निक्लिन्छ।
तर अब मेरो अनुभवमा चाहिँ होइन, जस्तो कि यसको पनि दोस्रो संस्करण निकाल्नुपर्ने स्थिति भयो छैन बजारमा। त्योभन्दा अगाडिको धरातलको आयुहरू साथीहरूले जहिले पनि कुरा गर्छन् क्या त्यसो निकाल्नु नै, किन त्यो पनि छैन, स्टकमा छँदै छैन होइन।
अच्छा अच्छा,
अनि हामी ओ मेरो मनको मान्छेको पनि दोस्रो संस्करणको तयारी गर्दैछौँ। मार्केटमा किताबै त छैन, जति त्यो पहिलो संस्करण त लगभग धेरैजनाकै पाउनु हुँदैन होइन र, त्यही हिसाबले त्यो किताब त गएकै हो नि, त्यो हामीले पो रुचि नदेखाएको होला सायद।
हो, गएकै हो सायद सायद।
हजुर।
ठिकै छ, हामी अगाडिको कुराकानी चाहिँ अब निरजको एउटा कविताबाट गर्नेछौँ है त।
मालिक शीर्षकको कविता म सुनाउन चाहन्छु। यो चाहिँ पहिलाकोमा थिएन होइन, नयाँ थपेको।
नयाँ थपेको। अच्छा, कतिवटा कविता चाहिँ नयाँ थपिएको छ?
पाँचवटा जस्तो कविता चाहिँ यसमा नयाँ थपिएको छ। तपाईँको घरको अप्ठ्यारो बाटो सुकिलो बनाउने म नै थिएँ, श्रमिकले मालिकलाई। तपाईँको घरको अप्ठ्यारो बाटो सुकिलो बनाउने म नै थिएँ। तपाईँको टाउको घुमाउने घाम लाग्ने आँगनमा आँपको रुख रोप्ने पनि म नै थिएँ। कसो कुनै फलेको आँप काट्ने छुरी बनाउने पनि म नै थिएँ। तपाईँको घरभरि भएका सरसामान बनाउने पनि म नै थिएँ, पुर्याउने पनि म नै थिएँ। खेतबारी लह लह पार्ने, घरका भित्ता भित्ता ठिक पार्ने, भकारी भर्ने सबै सबै म नै थिएँ। कसो हो तपाईँले सम्झना गर्नुभएछ र मैले नै ठोकेको भित्ताको काँटी झिकेर मेरो छोरोको पाइताला घुस्नु भएछ। कसो हो मैले नै बनाइदिएको बाटोमा मेरी स्वास्नीलाई ढकेल्नु भएछ। कसो हो मैले नै रोपिदिएको आँपको चोप मेरी छोरीको आँखामा हालिदिनु भएछ। र कसो हो मैले नै पारेको ल ल खेतमा दौडाउनु भएछ बेसमारी। खै मालिक, मौसम परिवर्तन हुन्छ भन्ने पो चट्टै बिर्सिनु भएछ, ऋतु नै पो बिर्सिनु भएछ। कसो हो हुरी पनि त्यतै मडारिएर आएछ। कसो हो तक्ता झरेर काँटी पनि उत्थान परेछ। कसो हो आँपको रुख पनि घरैमाथि ढलेछ। मालिक र चेप्टिनु भएछ, गुहार गुहार कराउनु भएछ। र कसो हो मालिकनी पनि चिप्लेर त्यहीँ लड्नु भएछ। भागाभागमा नानीको आँखा पनि काँटीमै परेछ। मालिक, हामी त मजदुर, भुइँ घरमा बस्ने मान्छे, मर्नु बाँच्नु त हाम्रो दैवको हातमा हुन्छ। हामी त सधैँ शब्दहरूमा मरिरहेका हुन्छौँ, हामी त सधैँ सोचहरूमा मरिरहेका हुन्छौँ, हामी त सधैँ हेराइहरूमा मारिएका हुन्छौँ। के कुदाकुद गर्नु, के डराउनु हुरीसित मालिक। यो कविता।
अर्थपूर्ण पनि मिठो पनि कविता। पढ्नमा चाहिँ निरजलाई मन परेको विधा चाहिँ कविता हो कि कथा हो?
कथा र कविता दुइटै हो।
दुवै हो।
पढ्नु पनि मलाई उपन्यास मलाई गाह्रो लाग्छ, किनभने त्यो क्रमिक पढ्नुपर्ने हुन्छ, आज कति पढ्यो फेरि भोलि कति पढ्यो त्यो हुन्छ। कथा कवितामा चाहिँ त्यो रहेन, एउटा शीर्षकको कथालाई एकै दिनमा पढ्न सकिन्छ होइन, कविता एकै दिनमा पढ्न सकिन्छ। यो हिसाबले चाहिँ मलाई कथा र कविता मैले बेसी पढ्ने पनि कथा र कवितै हो।
कवितालाई अब सुन्दर बनाउनको लागि चाहिँ होइन, कविताको अब त्यो सौन्दर्य चाहिँ निरजलाई के लाग्छ? भाव हुनुपर्छ, शब्द हुनुपर्छ, बिम्ब हुनुपर्छ, केलाई प्राथमिकता दिन्छ निरजले?
म चाहिँ भाव र प्रस्तुति प्रस्तुत गरेर त्यसले पाठकलाई छुन सक्ने भयो भने त्यति चाहिँ म मान्छु, तर भाव चाहिँ हुनुपर्छ कवितामा भन्ने लाग्छ। भाव भन्दाखेरि चाहिँ त्यो विशेष किसिमको विषय हुनुपर्छ भन्ने चाहिँ होइन, र अनुभूति जुन विषयसित सम्बन्धित अनुभूति छ त्यो अनुभूति चाहिँ प्रस्तुत हुँदाखेरि पाठकलाई ग्राह्य होस्, चुहोस्, त्यति भयो भने चाहिँ मलाई ठिक हुन्छ कविता भन्ने लाग्छ। कविताको लागि अब बिम्बहरू त प्रतीकहरू त चाहिने नै हो होइन, मेटाफरहरू धेरै युज गरिन्छ नि, प्रयोग गरिन्छ होइन।
चाहिने नै हो।
तर अब त्यसो नगर्दा पनि कविता त हुन्छ भन्ने लाग्छ मलाई चाहिँ।
कविता लेख्दै गर्दाखेरि चाहिँ निरजले अब ध्यानमा चाहिँ आफ्नो मनले, आफ्नो रुचिले होइन, आफूलाई मन लागेको कविता चाहिँ अब लेख्दै गरेको हुन्छ कि पाठकको मतलब पाठकले जस्तो प्रकारको कविता चाहन्छ होइन, जस्तो प्रकारको कविता पढ्न रुचाउँछ, पाठकको रुचिलाई मध्यनजरमा राखेर चाहिँ लेख्छ कविता कसरी लेख्छ?
होइन, पाठकको आफ्नो स्पेस छ होइन र। म पनि एकजना त आफू पनि पाठकै हो नि होइन, पहिला सुरु त। सबभन्दा पहिला त एकजना द्रष्टा हुन्छ होला होइन। कुनै विषयलाई हामी हेर्छौँ, देख्छौँ अथवा घटनाहरूलाई, त्यहाँबाट हामीले त्यो केही न केही आलोचना, आफैभित्र आलोचना गर्ने हो, यो ठिक छ छैन, के भइरहेको छ, यसले समाजको मनोविज्ञानसित कसरी खेल्दैछ अथवा यो समाज मनोविज्ञानमा कसरी पसेको छ अथवा समाजमा त्यो कसरी छ, त्यो माथि हेर्ने हो होइन। त्यस पछाडि चाहिँ अब त्यो हेरेर सोच्ने भनेको त पाठक नै हो नि त एकजना होइन।
पाठक नै
अनि पहिला त समाजलाई त्यसरी अध्ययन गर्ने हो पाठकको रूपमा होइन।
हो।
अनि जुन हामी के रचनाको पाठकको कुरा गर्छौँ, पाठकलाई चाहिँ मध्यनजर गरेर चाहिँ मलाई त्यो हिसाबको चाहिँ मतलब पाठकको प्रिय यो हुन्छ भन्ने खालको चाहिँ होइन, पाठकलाई मध्यनजर गरेर हो, तर पाठकलाई अब के दिनुपर्छ होला त यो समयमा भन्ने चाहिँ मलाई लाग्छ हो।
होइन, तर पनि कहिलेकाहीँ यस्तो हुन्छ कि हुँदैन लेख्दै जाँदाखेरि होइन, आफूलाई मन परेको छ तर यो त पाठकले मन पराउँदैन होला हौ, होइन यो लाइनलाई नराखौँ, यो शब्दहरू चयन नगरौँ भन्ने हुन्छ कि हुँदैन?
कति हो कति हुन्छ त्यो त, कति हो कति पाठकलाई मन पर्दैन होला भन्ने चाहिँ बेसी हुँदैन।
हुन्छ। अच्छा,
त्यसको हेक्का भन्दा मलाई चाहिँ बढी के छ भन्दाखेरि पाठक समाजमा मैले पुर्याउने के, कतिको शब्दहरू पुर्याउनु, शब्द त जस्तो पनि
हाल्न सकिन्छ होइन, तर कुन शब्दहरूले चाहिँ पाठकको ध्यान आकर्षण गर्न सक्छ,
हाल्न सकिन्छ, एउटा आकर्षण गर्छ र त्यो पाठक समाजमा कतिको शब्दलाई चाहिँ हामी प्रस्तुत गर्ने होइन र। त्यो पाठकको समाजमा शब्दको स्तर छ, शक्ति छ शब्दको, र कतिको शब्द लगाउँदाखेरि पुर्याउँदाखेरि चाहिँ जुन चाहिँमा चाहिँ भनौँ न अलिकति प्रभावी किसिमका शब्दहरू, जो चाहिँ शब्दहरू चाहिँ अलिकति जग्गा छ जस्तो लाग्छ, आफूलाई स्पेस छ कि यो कुरा चाहिँ पुर्याउनु पर्छ, यस्ता खालका शब्दहरू यस्ता प्रतीकहरू चाहिँ हाल्नुपर्छ भन्ने चाहिँ अलिक बेसी मलाई, म चाहिँ बेसी त्यस्तो सोच्छु।
प्रभावी हुन्छ। कतिले चाहिँ के भन्छन् भनेदेखि अब धेरैले नै भन्छ जति हामीले कवितामा भन्न सक्छौँ होइन त्योभन्दा धेरै चाहिँ कथामा भन्न सकिन्छ र जति कथामा भन्न सक्छौँ हामी त्योभन्दा धेरै उपन्यासमा भन्न सक्छौँ भनेर धेरैले भनिरहेका हुन्छन्। निरज चाहिँ के लाग्छ?
कथा जस्तो कथा इतिवृत्त, एउटा त इतिवृत्त हो, जुन इतिवृत्त कवितामा हामी त्यसरी भन्न सक्दैनौँ होइन। त्यो इतिवृत्तलाई जुन चाहिँ आख्यान छ है, जसलाई हामी आख्यान भन्छौँ, त्यो चाहिँ जसले पनि भनिरहेका छन् त्यो साँचो कुरा हो त्यस हिसाबमा। र जति पात्रको माध्यमबाट वैचारिक कुरा, वैचारिक द्वन्द्व, समाजका कुराहरू जति हामी कथादेखि अझै उपन्यासमा जसरी भन्न सक्छौँ त्यो त हामी कवितामा भन्न सक्दैनौँ। तर कविता कथा होइन, कथा कविता होइन, कवितामा कथा भन्दा हुँदैन होइन र कथामा कविता भन्दा पनि हुँदैन।
होइन, फरक छ।
कतै कतै कवितात्मक कुरा त्यहाँ आए पनि, कवितात्मक ध्वनि त्यहाँ आयो भने पनि तर त्यो कविता कथालाई कविता बनाउनु मिल्दैन, मिल्दैन, मिल्दैन।
मिल्दैन।
यो दुईटा फरक विधा हो। त्यस कारणले गर्दा कविताको आफ्नै अस्तित्व छ, कथा उपन्यासको आफ्नै अस्तित्व छ, ठाउँ छ। त्यस कारणले कथा लेखिन्छ। म पनि त्यस कारणले गर्दा केही कुरा जो म कवितामा सक्दिनँ अथवा यो कविताले यति कुरालाई बोक्न सक्दैन भन्ने लागेपछि त्यति बेला म कथा लेख्छु होइन।
हुन्छ।
अनि कथामा जुन कुरा हुँदैन भनेपछि त्यसलाई म कविता लेख्छु। कविता भनेको चाहिँ पुरापुरी अनुभूतिसित सम्बन्धित हो होइन। अनि कथामा चाहिँ हामी न्यारेसन गर्ने हो नि त, आख्यानमा त कुनै पनि विषयलाई लिएर अनि त्यसको लागि चाहिने क्यारेक्टरहरू बनाउने हो, त्यसका लागि संवादहरू निर्माण गर्ने हो, त्यसका निम्ति वातावरणहरू सिर्जना गर्ने हो, लोकेसन्सहरू जब भन्छौँ नि हामी कहाँ पुर्याउने, पात्रलाई कुन जग्गामा पुर्याउने हो, कसरी उभ्याउने हो त, कुन माध्यमबाट पात्रलाई चरित्रलाई देखाउँदाखेरि पात्रलाई देखाउँदा त्यो चरित्र उदाङ्गो हुन्छ र पाठक समाजमा स्पष्ट भएर पुग्छ, त्यो समाजलाई बोक्छ भन्ने। र कवितामा त त्यो पर्दैन नि त। कवितामा चाहिँ पुरापुरी कुनै घटनाको जुन अनुभूति हुन्छ त्यसको इम्प्याक्ट के छ त्यसलाई सरस तरिकाले कलात्मक ढङ्गमा प्रस्तुत गर्ने हो कवितामा।
प्रस्तुत गर्ने हो।
दुईटा एकदमै फरक कुरा हो मेरो लागि चाहिँ।
भविष्यमा उपन्यासको बारे पनि सोचाइ छ कि छैन?
अहिले सोचेको छुइनँ, तर सोचेको छुइनँ, यो चाहिँ सोचेको छुइनँ म। तर एउटा लेख्न सुरु गरेर छोडेको चाहिँ निकै भएको छ। त्यो कन्टेन्ट, जुन कन्टेन्टमा मैले लेख्न सुरु गरेको, त्यो कन्टेन्टको हाम्रो समाजले अहिले नै
स्वीकार गर्दैन कि के?
स्वीकार गर्दैन कि त्यसलाई अलग प्रकारले लिन्छ कि भन्ने लाग्यो मलाई।
ए हजुर,
किन भन्दा त्यो मैले अलिकति भूगोल नै अलिक अर्को ठाउँको गरेर गर्दाखेरि अनि त्यो भूगोल अर्को जग्गा गरेपछि कथा पनि
अच्छा, अलिकति फरक विषयवस्तु भइहाल्यो नि।
फरक विषय भइगयो। त्यही कारण अहिले नै चाहिँ हाम्रो, किनभने अहिले हामी अलिकति एथनिक खालको होइन, अलिकति लोकल कुराहरूमा बेसी अब ध्यान दिएर प्रभावी भइरहेको छ लेखन। त्यस कारणले गर्दाखेरि मलाई लागेन अहिले नै चाहिँ त्यो हतार गरिहाल्नुपर्छ जस्तो लागेन मलाई। त्यसले गर्दा त्यो स्थगित छ।
अहिले वर्तमानमा के चाहिँ लेखिरहेको छ, कि पाठकको रुचि अनुसारको कृतिहरू पाइरहेको छ छैन, के लाग्छ?
सबै गुनासो छ फेरि यो होइन, तर पाठकका पनि स्तर छन्। स्तरको हिसाबले स्तरका तरिकाबाट यो गुनासो छ। साधारण पाठकको लागि पनि
अच्छा, उनीहरूको लागि पर्याप्त छ साधारण, मतलब
पर्याप्त छ, तर उनीहरूले जस्तो चाहेको होला उनीहरूले पाइरहेको छैनन् होला। फेरि जो बौद्धिक पाठक छन् उनीहरू जस्तो खोजिरहेछन् त्यो फेरि कम्ती भइरहेछ। लेखकहरू मलाई लाग्छ कि लेखक पनि हामी यो बिचमा चाहिँ हामी अलिकति मझधारमा छौँ जस्तो लाग्छ। किनभने फट्टै झरेर आम पाठकको साधारण जो भर्खर भर्खर पढ्नेहरू उनीहरूलाई तान्नका निम्ति, लेख्नका निम्ति कस्तो शब्दहरू चलाउनु पर्ने, कतिको लेख्नुपर्ने, कन्टेन्टलाई कसरी प्रेजेन्ट गर्नुपर्ने भन्ने अप्ठ्यारो छ। फेरि त्यसो गर्दाखेरि बौद्धिक पाठकको निम्ति त्यो कमसल भएर निस्किन्छन् होइन।
हो।
यो समस्या छ।
हामीसँग अब साहित्यबारे नै पनि कुराकानी चर्चा गर्नुलाई अब धेरै विषयहरू छ होइन। अब एउटा आधा घन्टाको यो सीमित समयमा सबै अब विषयहरूलाई हामी समेट्न सक्दैनौँ। विभिन्न अब यो सन्दर्भहरू निकालेर अलिअलि अलिअलि कुरा गरौँ है। विशेष अब पुरुष साहित्यकारहरूको कृतिहरू निक्लिँदाखेरि चाहिँ धेरै नै चर्चा पनि हुने गर्छ, त्यसलाई पोजिटिभ पनि लिइरहेकै हुन्छ होइन। तर एउटा अब यो गुनासो पनि हो महिला साहित्यकारहरूको, त
कृतिको कन्टेन्टसँग रिलेटेड होइन, खालि समाचार प्रस्तुत।
होइन त्यस्तो कन्टेन्टसँग होइन, सायद हुनसक्छ कुनै पुरुष साहित्यकारको कृतिभन्दा त्यो अर्को महिला साहित्यकारको कृति अब्बल पनि होला होइन।
अच्छा अच्छा अच्छा,
तर यो चर्चा बहसको एउटा वातावरण होइन बनिँदैन भन्ने कुरामा चाहिँ यो किन यस्तो भएको?
त्यसो त होइन होला, तपाईँको कृतिको त्यस्तो चर्चा भयो। यो के अरे समस्या चाहिँ नारी पुरुषको होइन होला, वर्गभेद त होइन होला, एउटा लिङ्गभेदको कुरा चाहिँ होइन यो, एउटा यस्तो कुरा होइन मलाई जहाँसम्म लाग्छ।
अच्छा, यो होइन।
त्यो लैङ्गिक भेदको कारणले गर्दाखेरि स्त्री पुरुष नारी पुरुष भयो भन्ने चाहिँ होइन, मलाई लाग्दैन। प्रचार प्रसार होइन र केही व्यवस्थाहरूको अव्यवस्थित हुनुको कारण चाहिँ हुनसक्छ, किनभने व्यवस्थित छैन। हाम्रै पनि किताबहरूको चर्चा कहाँ हुन्छ र? हुन्छ र? हुँदैन नि। पुरुष जस्तै अब मै पुरुष भए अरे, चर्चा कति बेला कोही बेला त्यो माहौल मिल्दाखेरि होइन, कसैको रुचिमा कसैको इच्छा शक्तिमा भइ पनि हाल्छ, नत्र हुँदैन। किनभने हाम्रोमा चर्चा गर्ने माहौल त कम्ती नै छ नि त, होइन र? चर्चा त हुन्छ, कोठे चर्चा छ, भेटघाटको चर्चाहरू छ, तर के अरे यस्तो अनुष्ठानिक कार्यक्रमै गरेर चर्चा गर्ने, धेरै पत्र पत्रिकातिर लेख्ने, लेखालेख गर्ने त्यो त अलिक कम्ती नै छ नि त।
होइन, त्यस्तो माहौल छैन।
त्यस कारणले त्यसमा चाहिँ मलाई लैङ्गिक भेद उभ्याउनु पर्छ जस्तो लागेन मलाई चाहिँ।
भेदभाव चाहिँ लाग्दैन।
हजुर
अब कृति, समग्र कृतिकै कुरा गरौँ। नेपालतिर चाहिँ अब के हुन्छ भनेदेखि एउटा कृति निक्ल्यो भनेदेखि चाहिँ त्यो कृतिको चाहिँ महिनासम्म चर्चा भइबस्छ होइन। अब बहसको यसरी कार्यक्रमहरू बनिन्छ, चर्चा भएपछि न हो एउटा कृति बजारमा आयो भनेर पाठकले थाहा पाउने होइन।
हजुर,
थाहा पाएछ भने त उनीहरूले पढ्ने जिज्ञासा आउने हो। तर यहाँ चाहिँ अब एउटा कृति आउँछ, चर्चा हुँदैन, एक दिन विमोचन हुन्छ, त्यसपछि अब कोही कोही कृतिहरूको चर्चा पनि हुनसक्छ अलिक दिनसम्म होइन, तर त्यस्तो लामो तानिँदैन कि। यो कृतिहरूको त्यो बहसको माहौल चाहिँ कसरी बनाउनु पर्ने हो?
त्यसको लागि चाहिँ पठन संस्कृति निर्माण गर्नु पर्यो। पठन संस्कृतिको लागि सबभन्दा पहिला चाहिँ प्रचार प्रसारै हो होइन।
हो।
अनि जस्तै कि अब घरमा हामीले यसरी लगेर किताबलाई खुल्ला रूपले राखिदियौँ भने आज हेर्दैन, भोलि हेर्दैन, पर्सि हेर्दैन, च्यात्नलाई भए पनि नानीले समाउँछ होइन। त्यस कुनै न कुनै नानीको दिमागमा, मनस्थितिमा कुनै न कुरा त्यसको नक्सा हुनसक्छ या त अक्षर हुनसक्छ, कुनै कुनै बिस्तारै बिस्तारै पस्ने रहेछ। जस्तै हामीले धेरैवटा मैले पनि मेरो अनुभव जस्तो मेरो घरमा बडाको छोरा दादा हुनुहुन्थ्यो, जो चाहिँ धेरै पढ्नुहुने, एकदमै गुड रिडर होइन, उनकै सानिध्यमा मात्रै मैले किताब पढ्नु पाएको, देख्नु पाएको।
अच्छा।
यदि त्यहाँनिर किताब आउँदैन थियो भने मैले यसरी किताब धेरै पढ्न पाउने माहौल मैले विद्यार्थी अवस्थामा पाउने थिइनँ। सायद म त्यो टेक्स्ट बुकसितै सीमित हुने थिएँ। तर टेक्स्ट बुकदेखि बाहिर त्यति बेलाका जमानाका धेरै धेरै मैले जोर कि बिजोर भन्नेहरू भयो, त्यस्तो खालको पुरानो पुरानो किताबहरू मैले त्यति बेलै देख्न पाएको, पढ्न पाएको होइन, पढेको र छिचोलेको पनि होइन। तर मैले त्यति नै बेला म साना हुँदाखेरि नै दाजुकैबाट मैले ठकुरी सरको ह्याङओभर भन्ने कथा, सुभाष घिसिङको निलो चोली नै पनि होइन, 40 दिन यस्ता खालको के अरे त्यो एक फुल दुई भुल त्यस्तो खालको उपन्यासहरू मैले त्यति बेला तोरीबारी बाटा, मलाई अहिले पनि थाहा छ तोरीबारी बाटा र सपनाहरू यस्तो त्यो किताब च्यातिएको थियो, खोल चाहिँ नभएको, कभर नभएको, तर यसरी लडिरहेको किताब मैले यसरी देख्न पाएको म सानै हुँदाखेरि। त्यो पठन संस्कृतिमा चाहिँ यो कुरा हो पुर्याउनु पर्ने चाहिँ कि नानीको आँखामा जब हामी पनि अहिले के हुन्छ विज्ञापनमा कुनै विज्ञापन देखेपछि हामी कुनै वस्तु किन्न जान्छौँ नि त होइन, थाहा पाएपछि अनि यो पो आएको रहेछ त मार्केटमा त, यो किनौँ न, यो हेरौँ न कस्तो हुँदो रहेछ भन्ने एउटा जिज्ञासा जाग्छ।
थाहा पाउँछ हो।
र किताबको चाहिँ लगभग हामीले यसरी पनि हामी चर्चा गर्नु अप्ठ्यारो मान्छौँ नि त होइन, बबिता माध्यमको यस्तो किताब निक्लेको छ भन्ने त केहीजना मान्छेले सुन्छ नि त, चाहे त्यो मोडमा होस्, चिया दोकानमा होस्, कहीँ पनि केही उभिएकाहरू होइन, विद्यार्थीहरूको भिडतिरै होस्, त्यो बिस्तारै बिस्तारै यो कुरा हालिदियो भने चाहिँ पठन संस्कृति विकास भएर जाने हो भन्ने मलाई लाग्छ। तर अहिले के भइरहेछ भने हामीले पनि यसलाई ठुलो तरिकाले सोचेर पब्लिक चाहिँ अलिक कम्ती गर्ने र ठाउँ ठाउँमा त्यस्तै किताब राख्ने। अब जस्तो कि अहिले पुस्तक मेला चलिरहेको छ होइन, पुस्तक मेलामा त मान्छेले एकदमै इच्छुक भएरै जानु पऱ्यो नि त किताबै हेर्नको निम्ति, तर यसै घुम्न आउने माहौल बनाइदिएन भने त हुँदैन।
हो हो
जस्तो कि अहिले जुन चाहिँ हाटमा किताब लाउने छ, त्यहाँ त किताब बिक्री हुँदैछ नि त, मान्छेले देख्दैछ त, यसरी भए पनि हेरेर जाँदैछ नि त।
हुँदैछ,
हेरेर जानुको मतलब तपाईँकोमा यो नक्सा आँखामा पुग्यो, पुगेपछि उसलाई कहीँ न कहीँ भोलि दिनमा कहीँ पनि चर्चा गर्दाखेरि अँ त्यो किताब मैले कहीँ देखेको थिएँ अथवा त्यहाँ यस्तो पनि थियो, हेरौँ न कोही बेला 10 दिन 20 दिनमा मान्छेलाई मनै लाग्यो एकपल्ट पल्टाएर हेर्ने त होला नि त।
पुग्दैछ।
त्यसो गरेर बिस्तारै बिस्तारै यो संस्कृति मलाई चाहिँ लाग्छ बढेर जान्छ। अहिले निकै राम्रै काम भइरहेको छ पहिलाभन्दा चाहिँ, त्यो जरुरी छ।
ठिकै छ, हामी अगाडिको कुराकानी अब एउटा कविताबाट गरौँ।
बाबाको बारे लेखेको एउटा कविता छ, त्यो अलिखित इतिहास भन्ने कि। यो अलिक के छ भने यसमा चाहिँ हाम्रो संस्कृति होइन, जाँडको जुन चाहिँ चलन छ नि होइन, जाँडमा यो माथि चाहिँ लिपस्टिक गोलाई भन्ने मुभी पनि बनेछ यहीसँग रिलेटेड, अहिले भर्खरै चलेर आइरहेको छ, अस्ति हेरेँ पनि। यसमा चाहिँ त्यो अन्त त्योसँग बाबा, यो चाहिँ मेरो बाबासँग चाहिँ पक्का सम्बन्धित, किनभने मैले नदेखेको तर पछि अलिक ठुलो भएर जानेको। बाबालाई चाहिँ पहिला पहिला बुढो मान्छेहरूले चाहिँ मर्चावाला कान्छा भनेर भन्थे अरे, कान्छा मेरो बाबा होइन, किन भन्दाखेरि चाहिँ मर्चा बोकेर गाउँ गाउँ बेच्नु जान्थे अरे बाबाले नि।
अच्छा।
त्यो जमानामा अहिले बुझ्दाखेरि चाहिँ बिजनेस त गरेको रहेछ, व्यवसायमा त हाम्रो मान्छे थिएन रहेछ भन्छ नि मान्छेले होइन, गरेन भने गरेको रहेछ नि पहिलाकाहरूले त। त्योले चाहिँ मलाई पुरा छुने कि। त्यो माथि चाहिँ यो मर्चा बेच्थे रे मेरो बहिले, नामै बस्यो मर्चावाला कान्छा। गाउँमा बसन्त आउँथे रे मेरो बोईको मर्चा पुग्दा, जसरी गर्मीपछि शीतलमा शरीरहरू झुम्छन् त्यसरी, जसरी लगातारको वर्षापछि स्वच्छ बन्छ आकाश त्यसरी, जसरी सूर्यको मनोरम तातोमा निस्किन्छन् हरेकका ध्वासो गनाउने कोटहरू त्यसरी, रातमा टिमटिमाउँछन् जसरी चन्द्र ताराहरू त्यसरी। कान्छाको मर्चा भेटेपछि त कोदोले आफ्नो रवाब देखाउँछ, गहुँहरू घोडा टेक्छन्, चिउरीहरू पग्लिन्छन् र गाउँले एउटा मिठो निद्रा सुत्छ रैतीको ऋण भुलेर। भन्थिन् रे गैरी गाउँकी साइली मिजार्जुमा। मिजार्जुमा चाहिँ मगर शब्द हो होइन, मिजार्जुमा। भातीले भेटेकै भरमा लह लह पार्थे रे साइलाहरूले बारीका कान्ला भरि भरि सुन चाँदी हिरा। रायो सागले हरियै हुनु, तोरीहरू पहेँलै भएर मगमगाउनु, पुतलीहरू हर हर उड्नु र त चढ्थ्यो रे सेतो रेखी बिरेको जुङ्गामा।
कम्मरमा सिरुपाते, टाउकोमा भातगाउँले, ढाडमा भाङ्रा, भाङ्राभरि मर्चा, मेरो बोही र त्यो उकालो बाटो, सुसेली र आँखाभरिको आदिम सपना। डाँडा डाँडा सिकारी जगाइराखेर बाघ भालुलाई जङ्गल पसाएर जङ्गलकालाई गरिखाउ लाटोको संसारमा नआऊ, मेरो बाबाले यसै भन्नुहुन्थ्यो राति, जङ्गलकालाई गरिखाउ लाटोको संसारमा नआऊ भनेर पाइतालाको धुलो निधारमा धस्दै बाजे बोजूलाई सालडुब सुँगाएर धोक्रे फुलको पातमा पिउँदै मेरो बोहीको आनन्दको यात्रा 12 महिना। गफी तेरो बाउको इमान भनेको मुनाको मखमली चोली जस्तो भन्थिन् पुलिसनी अझी। तेरो बोहीको मर्चा र भाती नहुनु हो भने जङ्गल जङ्गल हुने थिएन, घर घर हुने थिएन भनी बस्थिन् मर्नु अघिसम्म पनि माथिल्लो गाउँकी लाजुमितकी आमा। तेरो बोहीको ट्याक्टिसले नै जाँड कहिल्यै अमर्जे भएन, तेरो बाजेको छाती कहिल्यै चर्केन, न त हाम्रो दिन चर्क्यो न त रात चर्क्यो। मेरो हातको मोलाई तेरो बाउको मर्चा मिलेपछि बाजेको सङ्गीत सरीको एक मिठो निद्रा हेरेर त हेर त म अहिलेसम्म हाँसेकै छु, अहिलेसम्म बाँचेकै छु भनी बस्थिन् साइली कोमा। बोहीले मर्चा बेच्न छाडेपछि त हाट बजार धाउन थालेको रे रामबहादुर काकाले र एक दिन हाट बजारकी सीता लिएर सुखिम हिँडेको रे। त्यसपछि दिलमाया काकी पनि हरिया रहरहरू कोठेभारीभरि छाडेर दिल्ली हिँडिन् रे। त्यसपछि त सुबेदार निबाले पनि गाउँलेलाई युद्धको आख्यान छोड सुनाउन छाडेको रे। तेरो बोहीको मर्चा भनेको त बिख थिएन, अमृत थियो, जस्तो कि त्यो पर लोरक खोलाको पानी, जस्तो कि त्यो तल ठुलो लामपातेको फेदको सानो कुवा, जस्तो कि उताको घोप्टे ओडारको तिरिरी आउने धारा। एक दिन तर कहाँबाट आयो मह जस्तो देखिने के रे त्यो घोडेरम, पानी जस्तो देखिने के रे त्यो सोपी, बाँदर जस्तो रातो पार्ने पान बोकेर रामविलास भैया, अग्रवाल चाचा, घोष बाबु। त्यसपछि त तेरो बोही मर्चावाला कान्छा रहेन। त्यसपछि बिस्तारै मर्चावाला हट्यो, त्यसपछि बिस्तारै कान्छा हट्यो, त्यसपछि तेरो बोही फलानाको बोही ढिस्काको बोही बन्यो भन्थे भुलकामी बाजे। अहिले पनि हेर्छु म तुनतुन तुनतुन गरिबस्छन् बोही, गाउँका चिन्ताहरू ओठमा बोक्छन्, मान्छेको मनका कथाहरू सुनाउँछन्, हातका रेखाहरू सार्छन् बाझो कान्लाभरि दिनौँ। देशका प्रत्येक गाउँमा मेरा बोही जस्ता बोहीहरू छन् जो देशको सहुलियतमा कतार खडा गर्दैनन्, जो राँको बालेर अरूको धुरी भत्काउन जाँदैनन्। इतिहासका पन्नामा प्रत्येक पन्नामा कुनै घटना जोडिएको छ, तर असल देशभक्तको कथा तपाईँले कहिल्यै सुन्न पाउनु हुँदैन। मेरो बोही इतिहासका अँध्यारा पाटा हुन् अलिखित इतिहास। यो
कविता लेख्नलाई चाहिँ ठुलो ठुलो विषय हुनु पर्दैन रहेछ क्या, ठुलो ठुलो शब्दहरू पनि हाल्नु पर्दैन रहेछ। अब यो साधारण विषय नै त होइन, आफ्नो अब घरभित्रको गाउँको होइन देखिरहेको, आफ्नो अब बाउसँग जोडिएको, तर पनि अब कति प्रभावी अब कविताले के के भन्न खोजिरहेको छ होइन, एउटा इतिहास एउटा समयलाई बोकेर ल्याएको छ।
गाउँ छिमेकमा देखिरहेको
निरज अब एकजना अब सचेत जमातभित्र पनि पर्छ, अब साहित्य आफै अब शिक्षण पेसासँग सम्बन्धित होइन, साहित्य लेख्छ, अब राजनीतिमा पनि राम्रो अब जानकार नै हो, अब राम्रो ज्ञान राख्छ, आफ्नो विचारहरू व्यक्त गर्छ। कहीँ कहीँ कहिले कहीँ चाहिँ यस्तो हुँदो रहेछ क्या, कहीँ कहीँको राजनीतिमा चाहिँ साहित्यको प्रभाव देखिँदो रहेछ, कहीँ कहीँ चाहिँ फेरि साहित्यमा चाहिँ राजनीतिको प्रभाव पनि हामी देखिरहन्छौँ कति ठाउँहरूमा होइन। विशेष गरेर हाम्रो यो भेगमा, हाम्रो पहाड यो तराई डुवर्स हाम्रै आफ्नै भेगमा भन्नुपर्दाखेरि चाहिँ साहित्यले राजनीतिलाई प्रभाव पारेको छ कि राजनीतिले साहित्यलाई प्रभाव पारिरहेको छ, के लाग्छ?
त्यो चाहिँ विषय चाहिँ गम्भीर विषय हो। यो बारे चाहिँ धेरै अलिक साधनै गर्नुपर्छ, चिन्ता गर्नुपर्छ यसमा भन्नको निम्ति। तर पनि कहीँ कहीँ चाहिँ कहीँ कहीँ कविताका स्वरहरू चाहिँ हामी राजनीति त नभनौँ होइन, तर राजनीति त जोडेर आउँछ है, राजनीति कहाँ जोडिँदैन होइन।
आउँछ आउँछ।
राजनैतिक परिवेशका कारणले समाजको मनोविज्ञान जुन प्रकारको बनिएको छ त्यसको प्रतिछाया चाहिँ हामी कवितामा देख्न पाउँछौँ। किनभने राजनीतिलाई केही कुरा भन्ने अथवा कुनै पनि सत्तालाई केही भन्ने, त्यो त सत्ता त जेको पनि हुन्छ नि त, सत्ता त जेको पनि हुन्छ होइन।
अनि तर त्यस्तो भन्दाखेरि बढी चाहिँ मलाई के लाग्छ भने त्यो सत्ताले अथवा राजनैतिक प्रभावले समाजलाई जस्तो बनाइरहेको छ, राम्रो या त नराम्रो। अब अहिले नै हामी किटेर भन्न सक्दैनौँ कि यो चाहिँ राजनीतिले समाजलाई नराम्रो बनाउँदैछ, होइन र? किनभने त्यसको लागि पनि ठुलो अध्ययन साधना चाहिन्छ हेर्नुको लागि, समाजलाई यति गहिरेर हेर्नु पर्यो र त्यति, किनभने हामीले त पिरियडिकल कुरा गर्दैछौँ नि त, अहिलेको मात्रै कुरा गर्छ। जस्तो कि अहिले म देख्छु कि बाटो भत्किएको छ, स्कुल ठिक छैन, मतलब स्कुलको बिल्डिङ छैन, पिरियडिकल कुरा हो नि त, भोलि त भोलि बनिन सक्छ त्यो, अथवा अहिलेको कुरा गरेको नि त हामीले। र त्यति बेला चाहिँ राजनीतिले त्यो नराम्रो गरेको कि राम्रो गरेको, अथवा डाइरेक्ट भन्नु भने त्यो हामी अहिले नै बुझिहाल्न सक्दैनौँ, किन अहिले हामीले त्यो देखेको हो नि त। किन यति बेला हामीलाई पानी चाहिएको छ, पानी छैन भने चाहिँ हामी त्यति बेला आवाज उठाउने, भोलि पानी बनेर आयो भने चाहिँ के गर्छ फेरि? त्यति बेला आवाज त फेरि के भन्छ, हजुर हजुर चेन्जेबल हुँदै जान्छ।
त्यो एउटा समयले मात्रै त्यो बताउँछ भन्ने कुरा चाहिँ
तर हामीले साहित्यमा गर्ने कुरा भनेको त त्यो पिरियडिकल सँगसँगै लङ टर्म होला पछिल्लो सम्म, त्यसले गर्दा द्रष्टा भनिएको होइन। अनि समाजलाई कसरी अब दोहोऱ्याएर त्यो स्तरसम्म पुर्याउने हो भन्ने हो नि त होइन। तर कोही कोही जग्गा चाहिँ त्यसरी समाजमाथि नै लेख्ने हो, कविता समाजकै लेख्ने हो र समाजमा त्यो छाया देखा परेकै हुन्छ परे।
परिहाल्छ है। राजनीतिलाई लिएर चाहिँ अब धेरैको हाम्रै समाजमा पनि हाम्रो जातिमा पनि गुनासो छ नि त होइन, हामीलाई यो भएन त्यो भएन भन्ने धेरै गुनासोहरू अब सुनिन्छ पनि छ पनि। तर राजनीतिको चाहिँ के गुनासो रहेछ भने चाहिँ बौद्धिक जमातहरू नबोलिदिँदाखेरि चाहिँ के जो अलिकति विज्ञहरू छ, जो सचेत छ, जो जानकार छ, उनीहरू नबोलिदिँदाखेरि चाहिँ हाम्रो समाज यस्तो भएको, हाम्रो राजनीति यस्तो भएको, हाम्रो अवस्था यस्तो भएको भन्ने उनीहरूको पनि एउटा गुनासो रहेछ। यो विषयमा के भन्छ निरजले?
एक नम्बर त जस्तै हामी जसलाई बौद्धिक भन्छौँ होइन, त्यहीँमाथि नै त्यहीँ समस्या छ। एक नम्बर त बौद्धिक तपाईँले कतिलाई मान्ने, त्यसको मापन पनि त होला, केही न केही त होला नि त, कि कतिको जानकारलाई चाहिँ हामी बौद्धिक मान्ने होइन र?
होला।
बुद्धि भएकोलाई बौद्धिक मान्ने हो कि इन्टेलिजेन्सलाई मान्ने कि इन्टेलेक्चुअलिटीलाई मान्ने, मतलब पढेर जुन चाहिँ जानकारी हासिल गरेर बसेकोलाई मान्ने होइन। त बौद्धिक भनेको त जानकारी हासिल गरेर बसेको होला होइन र? किन कुनै पनि निकायको कुरालाई ठिक ठिकसँगले जान्ने होइन। अब त्यो फेरि कसरी जान्नु हामीले कि उहाँ चाहिँ कतिको बौद्धिक हो भनेर?
त्यो फेरि चाहिँ त्यो छ होइन।
त्यो
अन्त होइन, अर्को शब्दमा चाहिँ सोझै भन्नुपर्दाखेरि चाहिँ के भन्छन् अब राजनीतिमा लागेका अब जो राजनीतिज्ञहरू हुन्छन् होइन, उनीहरूले चाहिँ के भन्दा रहेछन् भने साहित्यकारहरूलाई चाहिँ, साहित्यकारहरूको काम चाहिँ अब लेख्यो, आफ्नो कृति थुपार्यो, बस्यो, उनीहरूले चाहिँ अब जनमूलक समाजमूलक कार्यमा चाहिँ उनीहरूको केही योगदान हुँदैन रहेछ भनेर चाहिँ राजनीतिले चाहिँ भन्दो रहेछ।
साहित्य लेख्नेको मान्छेको त कामै त लेख्नु होइन र। अनि त्यो बाहिर गएर भाषण दिएर अथवा मान्छेलाई भेटी भेटी भन्न जुन चाहिँ सक्दैनन्, गर्न सक्दैनन्, त्यो कुरा त लेखेर भन्ने हो।
उनीहरूले लेखेर भन्छ नि त होइन।
उनीहरूको कामै दिशानिर्देश गर्ने लेखेरै हो नि त। त्यो त अलिकति यसलाई ठिक्कै मलाई उखान भन्नु भएन कि यो चाहिँ त्यस्तो भयो, यो चाहिँ त्यस प्रकारको यही कुरा अघि मैले भन्नु आँटेको थिएँ, यही समस्या छ हाम्रोमा चाहिँ कि तपाईँले बौद्धिक कसलाई भन्नुहुँदैछ, तपाईँले एक्सपेक्टेसन को माथि छ र एक्सपेक्टेसन कस्तो राख्नुहुँदैछ। अब जस्तो एउटा इन्जिनियरबाट चाहिँ तपाईँले कस्तो एक्सपेक्टेसन राख्नुहुन्छ होइन? जस्तो एउटा इन्जिनियर प्रोफेसनमा छ अरे, सपोजको इन्जिनियरिङमा छ भने त भले उनले पढ्छन् पनि होला, के के गर्छन् होला, ऊ लिडर क्वालिटीको होला, तर सबभन्दा फर्स्ट प्रायोरिटी हामी त इन्जिनियरिङ सेक्सनमै हो नि त। उहाँ त एक्सपर्ट, एक्सपर्टिज त उहाँको हो नि त, डिपार्टमेन्टमा हुनुहुन्छ अथवा कहीँ काम कार्यरत हुनुहुन्छ भनेपछि हामीले उहाँसँग लिने भनेको त त्यो इन्जिनियरिङ सेक्सन, कन्स्ट्रक्सन सेक्सनको छ कि यहाँको, हामीले गर्नुपर्ने त्यो हो।
हो।
तर हामीले यहाँनिर उल्टा गर्दैछौँ, किनभने पोलिटिकल एक्सपर्टहरू पनि छ नि हाम्रोमा, जसले चाहिँ पोलिटिक्समा काम लाग्ने कुराहरू पढेर लेखेर बसेकाहरू छन्। हामीले काम लाउनु पर्ने त अहिले नै टक्कै साहित्यकार भन्नुभन्दा त्यतातिरको मान्छे होला, किन एक्सपर्टिजहरू छ नि हाम्रोमा, किन छैन है? राम्रो राम्रो किताब लेख्नेहरू, कुनै एरियाको लिएर हिस्ट्री लेख्नेहरू, हिस्ट्रीमा पोलिटिकल हिस्ट्री लेख्नेहरू पनि छन् नि त। उहाँहरूलाई चाहिँ हाम्रो फर्स्ट प्रायोरिटी त हाम्रो त त्यता हुनुपर्छ नि फर्स्ट त, किन उहाँहरू जानकार हुनुहुन्छ, उहाँहरूकोमा धेरै दस्तावेजहरू हामी पाउन सक्छौँ, जो एउटा हुनसक्छ साधारण साहित्यकारमा नपाउला, तर यो चाहिँ एकैचोटि भनाइ भयो क्या हो त्यो अलिकति,
उनीहरूले बरु त्यो लेखिदिएको कुराहरू चाहिँ उनीहरूले पो नपढिरहेको हो कि होइन?
त्यो त पढ्छन् र अनि धेरैले त पढ्दैनन् नि, पढ्दैनन् एकदमै हाम्रोमा
हजुर, हजुर, पढ्दैन। सायद त्यो पढिदिएको भए होइन, एक्सपर्टहरूले लेखेको कुराहरू पढिदिएको भए चाहिँ बरु उनीहरूले चाहिँ त्यो प्रकारले काम गर्नुपर्ने हो नि त होइन?
हो।
एकदमै नि, अब साहित्यमा
आफ्नो मान्छेको भूमिका हुन्छ नि त, अब लेखकले लेखेर दियो।
त्यही भनेको एउटा समाजमा सबै किसिमका सबै तबकाका मान्छे हुन्छ नि त, होइन? त्यो द्वारा एउटा समाज बनिन्छ नि त, निर्माण हुन्छ। र अब राजनीतिक काम गर्छ, तर राजनीतिक काम गर्ने मान्छेले कि त आफू सक्दैन भन्ने हायर गर्नु पर्यो, होइन? र एक्सपर्टिजहरू राख्नु पर्यो, बताउनु पर्यो, हेर्नु पर्यो, किनभने अर्काले भनेकै सही हुन्छ भन्ने छैन नि त, कहाँ छ देखाउ भन्नु पर्यो। जस्तो मैले किनभने यस्तो हुन्छ नि त, तपाईँले कहाँ गएर सर्च गर्ने किताब, तपाईँलाई कुनै कुरा चाहियो अरे, जस्तो एउटा पोलिटिकल लिडरलाई अथवा एउटा सरकार चलाउनेलाई कुनै जानकारी छैन, कहाँ जानु? लाइब्रेरीमा कि गुगलमा, कहाँ जानु? त्यो त एक्सपर्टिजलाई नै निम्त्याउनु पऱ्यो नि। उसले त भन्न सक्छ यसमा यो दस्तावेज छ, तिमीले यो निकाल्यो भने पाउँछ, यो कुरा यहाँबाट पाउँछौ, तिमीले यो सबैको जानकारी हुनु पऱ्यो। त्यो एक्सपर्टलाई नै बोलाउनु पऱ्यो, नभए त जानकारी हुँदैन। अब पोस्टर टाली टाली त हामी दिनु सक्दैन नि त, होइन? You can search on यस्तो यस्तो, तपाईँले यो माथि सर्च गर्नुहोस् यो पाउनुहुन्छ भन्ने त हामी भन्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पढ्दै पढेन भने त्यसको लिङ्कहरू कहाँबाट पाइन्छ? यहाँ अलिकति कुरा उठेको छ भने यसमा मेन्सन हुन्छ नि त, कुनै फल्नाले यो किताबमा भनेको छ भने फेरि त्यो किताबलाई त्यसको रिलेट गरेर हेर्नु पऱ्यो, तब त जानकारी हुन्छ, होइन र? त्यो कमी छ।
एउटा